अफिमको एडिक्सन चाहिँ नेपालीहरूमा बढेको कारण चाहिँ त्यो रुख आसामको जङ्गल फाँड्दाखेरिसँग कनेक्सन छ। त्यति बेला चाहिँ त्यो पनि आसामको जङ्गल फाँड्नेहरू थियो, उनीहरूले चाहिँ बेलुका चाहिँ प्राय त्यो लम्बदारहरूले बैदारहरूले चाहिँ कानी चाहिँ बाँड्थ्यो रहेछ। त्यो थकाइ मेट्छ, यो पेट दुख्यो, पेट दुख्दाखेरि पनि त्यही कानी नै दिन्थ्यो, टाउको दुख्दाखेरि पनि कानी नै दिने। अब मसलहरू दुख्थ्यो अब दिनभरि रुख काट्दाखेरि। अब त्यति बेला त त्यति एडभान्स मसिनरीहरू पनि थिएन, त्यो जेको पनि सबै चिजको दबाई चाहिँ कानी नै हुन्थ्यो त्यति बेला। त्यसले गर्दाखेरि चाहिँ त्यो कानीको लत लागेको नेपालीहरू धेरै मान्छेको लत लागेको छ। नेपालमा पनि उनीहरू जब फर्केर आयो त्यो कानीको लत लागेर फेरि कति बस्नु सकेन, फेरि फर्केर गयो आसाम। त्यस्तो भएको छ। एउटा ग्रुप नै छ नेपालीहरू जो चाहिँ कानी नेपाली भने पनि हुन्छ।
ए, यो कानी भन्ने शब्द चाहिँ कहाँ के रहेछ? यो नेपाली शब्द त होइन होला।
अब यसको थाहा चाहिँ कसरी भएको भन्दाखेरि मेरो आमा बाउ पनि मलाई सानोमा नेपालबाट अब भारतमा पुर्याएर चाहिँ अब त्यो कानीको काम के अरे त्यो रुख ढाल्ने कामको लागि चाहिँ आसाम पसेको थियो त्यति बेला।